अमेरिका होइन युएई आउनुहोस्। तपाई अमेरिका जान सक्नु भएन, तपाई युरोप जान सक्नु भएन, जापान जान सक्नु भएन, दलालले पैसा खायो। हातमा सिप, क्षमता र योग्यता छ। अमेरिका र युरोप जान किन मरिहत्ते गर्नुहुन्छ? तपाई अमेरिका गएर महिनाको 1-2 हजार डलर मात्रै कमाउने होइन, अब त्यता होइन यता आउनुहोस्। अमेरिका निवासी नवीन रायमाझीले गत असार 11 गते कान्तिपुरमा एउटा ब्लग लेखे। अमेरिका सबै आउनुहोस् तर दलालको पछि लागेर नआउनुहोस्। यो ब्लग पढेपछि केही कुराहरू लेख्न जरुरी ठाने। धेरैजसो लेखहरूमा प्राय दलालको कुरा सुनेर अमेरिका नआउन अनुरोध गरिएको हुन्छ। अमेरिका एक खालका नेपालीहरूको सपनाको देश हो। विश्वभरिका आप्रवासन हुने मान्छेले कल्पना गरेको स्वर्गको देश हो। अरू बेला खानदानकी छोरी वा छोरासँग माया प्रीति नै बसे पनि बिहे गर्न डराउनु पर्नेमा अमेरिका जाने भएपछि छानी छानी घरानाकी छोरी झ्याइ झ्याइ बिहे गर्न पाइने देश हो। अरू बेला 1-2 लाख पनि नपत्याउने साहुहरूले अमेरिकाको भिसा लागेपछि लाखौं रुपियाँ झ्याम्म पत्याउने देश हो। त्यसैले पनि अमेरिकाको नाम लियो कि सबैलाई कता कताबाट फाइ फुर्ती बढिहाल्ने। अमेरिका गएपछि वा जाने भएपछि अरूलाई मान्छे नगन्ने र आफू भने मंगल ग्रहतिर झरेझै जसो गर्ने अनुभूति गर्न सिकाउने देश हो। अन्य जुनसुकै देशमा जान अमेरिकाको पासपोर्ट वाहक भएपछि अध्यागमनका कर्मचारीहरूको व्यवहार पनि बेग्लै हुन्छ रे। अनि दलाललाई 50 लाख खर्च गरेर यस्तो देशमा जानको लागि तयार नहुँदो हो त? अमेरिका गइसकेकाले नेपालमा रहनेलाई नआइज भन्ने र नेपालमा हुनेलाई जाउँ जाउँ लाग्ने रोजाइको पहिलो देश हो अमेरिका। ताल परे सर्वसाधारणले पनि झुटो डकुमेन्ट पेश गरेर भिजा प्राप्त गरी लुकेर बस्न पाउने देश, ताल नपरे सत्य तथ्य डकुमेन्ट पेश गरे पनि नेता र व्यापारीले घुम्न जान नपाउने देश हो अमेरिका। यो देशमा मान्छेहरू मरिहत्ते गरेर किन जान मन पराउँछन्? आफ्नो स्वाभिमान र इज्जतलाई धुलिसात गर्ने गरी अमेरिकामा नेपालका उच्च स्तरका सरकारी कर्मचारी, प्रहरी, सेनाका हाकिम, नेताहरू किन लुकेर बस्न मन पराउँछन् त? अमेरिकाको भिसा लागेपछि नेपालमा सबैका दिन फिर्छन्। अमेरिकाको भिसा लागेर अमेरिका जाने भएदेखि नै सानो जात, ठुलो जात, धर्म, वर्ण, कालो, गोरो, होचो, अग्लो, धनी, गरिब सब समान हुन थाल्छ नेपालमा। आखिर किन? यस्ता प्रश्नहरूको उत्तर बिरलै पाइन्छ। मेरा एकजना नजिकका मित्र हुनुहुन्छ, उनी युएई बसेर आफ्नै व्यापार गर्छन्। अमेरिका, Canada, Australia, New Zealand, Europe लगायत विश्वका धेरै देशहरूको भ्रमण गरिसकेका छन्। मैले उनलाई सोधेँ, अमेरिकामा तपाईँले के पाउनुभयो त्यस्तो जुन नेपालमा छैन? नेपालमा के छ र थोरै धेरै छैन, अझ भनौँ केही पनि छैन, उनको जवाब थियो। उनका अनुसार नेपालको आर्थिक विकाससँग मात्र जोडिएको थिएन, बरु समग्र मानव सभ्यता र मानव अधिकारसँग जोडिएको थियो। तपाईँलाई अमेरिकामा लागेको खास कुरा चाहिँ के छ? मानव अधिकार र विभेदरहित समाज। म धेरै दिन अमेरिका घुमेको छु, तर कसैले त कुन देशबाट आइस भनेर सोध्दैन, उनले भने। जात धर्म त परकै कुरा हो, भौगोलिक आधारमा पनि विभेद छैन। एसियादेखि अफ्रिका र अन्टार्क्टिकादेखि अस्ट्रेलियासम्मका मान्छेहरू अटेका छन्। रैतीदेखि राजासम्म र धनीदेखि गरिबसँग अट्न सक्ने देश नै हो अमेरिका। हामी नेपालमा कम्युनिजमको नारा लगाउँछौँ, पुँजीवाद र कम्युनिजमको आधारभूत विशेषताहरू हेर्न अमेरिका जानुपर्छ। राज्यले नागरिकलाई शिक्षा र स्वास्थ्यमा विभेद गर्दैन, आफ्ना नागरिकलाई रोजीरोटीको ग्यारेन्टी गरिदिन्छ। राज्यले सामाजिक सुरक्षाको ग्यारेन्टी दिएको छ। सामाजिक सुरक्षा भन्नाले आफ्नो र आफ्ना छोराछोरीका बसोबास, शिक्षा, स्वास्थ्यको जिम्मा राज्यले लिन्छ। बुढेसकालको भत्तामा कसैले राजनैतिक नारा लगाउन जरुरी छैन। त्यसैगरी नागरिकहरू पनि राज्यलाई कर तिर्छन्। राज्यप्रतिको उत्तरदायित्व जनताले उसै गरी निभाएका छन्। पुँजीवादको नाममा सरकारका कल कारखानाहरू कौडीका भाउमा बेचेर खाने नेताले राज्यले के कस्तो व्यवहार गर्न हुन्छ, के कस्तो गर्न हुन्न भनेर हेर्न अमेरिका गए हुन्छ। आधारभूत रूपमा यिनै कारणहरूले गर्दा अमेरिका जाने पनि मरिहत्ते गर्छन्। त्यसो त युरोपमा पनि यी कुराहरूको उपलब्धता छ, तर विश्वभर छाएको अमेरिकाको वैभव, विकास, एकछत्र हैकम आदि कारणले पनि धेरैजसोले अमेरिकाको सपना देख्ने गरेका छन्। एकपटक अमेरिका गएपछि धेरै नेपालीहरू उतै भासिन्छन्। अमेरिकामा स्थापित हुन खोज्ने कारणले गर्दा धेरै वर्षसम्म उनीहरू ग्रीन कार्ड र पासपोर्टको खोजीमा भौतारिन्छन्। त्यसपछि सस्तो ब्याजको ऋणमा 20 वर्षसम्मको किस्ताबन्दीमा फ्ल्याट खरिद गर्ने, टेलिफोन, बिजुली र क्रेडिट कार्डको नियमित किस्ताबन्दी र हवाई जहाजको महँगो टिकटले गर्दा नेपाल आउने मौका उसले विरलै पाउँछ। नेपाल आउनको लागि उसले महिनावारी तिर्ने उक्त शीर्षकका खर्चहरूको जोहो पहिले नै गरेर हिँड्नुपर्ने हुन्छ। तिरेन भने कालो सूचीमा परिने र राज्यबाट लिने कुनै पनि सुविधाबाट वञ्चित हुनुपर्ने हुन्छ। ज्यान एक्लो भए त ठिकै छ, परिवार सहित भए नेपाल भ्रमण अझै धेरै महँगो पर्न जान्छ। त्यसैले छोरो अमेरिका भासिएपछि नेपालमा बाबुआमाले दुःख पाउँछन् भन्नेहरू आजकल धेरै भेटिन्छन्। मेरा एकजना आफन्त अमेरिकामा हुनुहुन्छ। अमेरिका गएको 10 वर्षभन्दा बढी भयो। सुरुको 5 वर्ष उनले पढाइ सकाउन खर्च गरे। अर्को 5 वर्ष सरकारी सेवा सकेर अब उनी नेपाल फर्कने तर्खरमा छन्। अमेरिका गएपछिको उनको नेपाल फर्काई यो पहिलो पटक हो। उनले यो 10 वर्षमा माथि भने जस्तै सबै थोक गरे। आफ्नै फ्ल्याट किने, किस्ता तिरिसक्न अझै 15 वर्ष जति बाँकी छ। अहिले हातमा अमेरिकन पासपोर्ट बोकेर उनी नेपाल फर्कँदैछन्। यो बीचमा म 10 पटक भन्दा बढी नेपाल ओहोर दोहोर गरिसकेको छु। एक दिन उनीसँग मैले अमेरिका जाने इच्छा प्रकट गरेँ। उनको घुम्न जाने कि लुक्न भनेर सोधे। मैले अवसर पाए उतै लुक्ने र काम गरेर पैसा कमाउने बताए। उनले मेरो मासिक कमाई, खर्च र बचत सोधे। यहाँको काम र बसाइको अवस्था सोधे। बाबुआमाको बारेमा सोधे, घर परिवारको बारेमा सोधे र विदेश बसाइको अवधि सोधे। अन्तिममा उनले भने, विदेश बसुन्जेल दुबई नै बस्नु, त्यस पश्चात नेपाल जानु। अमेरिकाको बसाई र धपेडी देखेर उनी दिक्क भइसकेका छन्। उनलाई कसैले सुनाएछ, 10 वर्षको अवधिमा नेपालमा धेरै कायापलट भएको छ। नयाँ पिँढीहरूको सोच र रहनसहनमा आकाश जमिनको अन्तर भएको छ। अहिले उनलाई आफूलाई नयाँ वातावरणमा कसरी समाहित गर्ने भन्ने चिन्ता बढेको छ। पैसा र कमाईको हिसाबले अब अमेरिका खासै आकर्षक मुलुक रहेन। विशेष गरी मध्यमवर्गीय परिवारको लागि कमाई र बचतका हिसाबले खाडी मुलुकहरू अमेरिका भन्दा कम छैनन्। अमेरिकामा एकजना नेपालीको आय एक हप्तामा सालाखाला $500 अर्थात् महिनामा $2000 हो। खाडी मुलुकहरूमा $2000 खाने नेपालीहरू आजकल धेरै भेटिन्छन्। अझ खाडीमा त $2000 तलब खाएर वर्षको 30 दिन तलबी बिदा र नेपाल जाने आउने टिकट पनि पाइन्छ। कतिपय कम्पनीहरूले बस्ने व्यवस्था पनि गरिदिन्छन्। निश्चित तलब भएपछि सस्तोमा ब्याङ्कबाट ऋणमा गाडी पाइन्छ, व्यक्तिगत ऋण पाइन्छ। क्षमता भएसम्म आफ्ना आमा बुवा र आफन्तलाई विदेश घुमाएर पठाउन पनि सजिलो छ। जम्मा 4 घण्टा हवाई जहाजको यात्रा गरेपछि नेपाल पुगिन्छ। युएमा ड्राइभरको तलब ओभरटाइम गरेर 3000 दिरामभन्दा बढी हुन्छ। सामान्य कामदार भएर आउनेहरू अहिले अफिसका म्यानेजर बनेका छन्। इन्जिनियरहरूले 10,000 दिरामदेखि 20-25 हजार दिरामसम्म मासिक रूपमा कमाउँछन्।
सामान्य एकाउन्टेन्टले 5,000देखि 8-10 हजार दिरामसम्म कमाएकै छन्। नर्सहरूले 3,000देखि 5,000 दिरामसम्म कमाउने गरेका छन्। सेल्समा काम गर्ने नेपालीले दोकान र ब्रान्ड हेरी महिनाको 3-4 हजार दिराम कमाउँछन्। ठुलो मेसिनरी, ट्रक र लरी चलाउनेहरूले महिनाको 5,000 दिरामभन्दा बढी कमाउँछन्। सेक्युरिटीमा काम गर्नेहरूले सालाखाला 2,500 दिराम कमाउँछन्। प्रहरी सेवामा काम गर्नेहरूले 4,000 दिराम कमाउँछन्। घरमा काम गर्नेहरूले 1,200देखि 2,500 दिरामसम्म कमाउने गर्दछन्। योदेखि बाहेक उनीहरूले वार्षिक वा प्रत्यक्ष 2 वर्षमा नेपाल जाने दुईतर्फी टिकट, वार्षिक 30 दिनको तलबी बिदा र खाने सुविधा त छँदैछ। मेरा धेरै साथीहरू युरोपमा हुनुहुन्छ। उनीहरूमध्ये एकजना मनमिल्ने साथीलाई मैले के काम गर्नुहुन्छ भनेर सोधेँ। उनको उत्तर यस्तो थियो, मस्काउने, धस्काउने र चम्काउने अथवा होटलमा भाँडा माझ्ने। अमेरिकामा पनि धेरै साथीहरू पेट्रोल पम्प र ग्रोसरीमा काम गर्नुहुन्छ। आखिर यति गर्न नै त्यति ठुलो रकम खर्च गरेर किन अमेरिका र युरोप जानु पर्यो? युएईमा तपाईँ कुनै व्यापार व्यवसाय गर्न चाहनुहुन्छ? कयौं नेपालीहरूले आफ्नो व्यवसाय पनि गरेका छन्। ठुला ठुला कम्पनीदेखि ग्रोसरी, रेस्टुरेन्ट व्यवसाय सञ्चालन गरेर प्रगति र उन्नति गरेकै छन्। किन जानुहुन्छ अमेरिका, बरु युएई आउनुहोस्। हामीले यो ब्लग युएईमा सक्रिय रूपमा पत्रकारिता गरिरहनुभएका पत्रकार मेघराज सापकोटाले कान्तिपुर दैनिकमा प्रकाशित गर्नुभएको ब्लगबाट लिएका हौं। हस्त दर्शकवृन्द, तपाईहरुलाई यस भिडियो कस्तो लाग्यो एकपटक हेरिसकेपछि सब्स्क्राइब गर्न नभुल्नुहोला।